तिरुपति बालाजी मन्दिरमा पुगेर नायिका तथा निर्देशक झरना थापाले चलचित्र एक भगवत गीताको सफलताको कामना गर्दै आफ्नो सम्पूर्ण कपाल चढाएकी छन्। आखिर झरना थापाले कहिले र कहाँ आफ्नो कपाल चढाइन्, कसरी चढाइन्, हामी यसको बारेमा कुराकानी गर्छौँ। साथमा भुवन केसीले राष्ट्रिय चलचित्र विकास बोर्डले आयोजना गर्ने राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान कार्यक्रम त आयोजना गरे, तर के थियो अपूर्ण, कहाँ चुके भुवन केसी र उनको टिम, आज हामी पोस्टमर्टम गर्दैछौँ। तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टममा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सिनेमा चल्ने बेलामा नेपाली फिल्म इन्डस्ट्रीका मानिसहरू प्राय मन्दिर पुग्ने गर्छन्। मन्दिरमा पुगेर पूजाआजा गर्ने, भगवानसँग सिनेमा सफलताको लागि कामना गर्ने गर्छन्। यो नेपाल मात्र होइन, बलिउडमा पनि निकै देखिन्छ, किनकि त्यसले मनमा एउटा शान्ति त प्राप्त गर्छ नै, अर्कोतिर सिनेमाको लागि जुन खालको मेहनत गरिएको हुन्छ त्यसमा भगवानको आशीर्वाद खोज्नु आफैमा राम्रो कुरा हो। तपाईँलाई थाहा नै छ, भदौको 29 गतेबाट चलचित्र एक भगवत गीता रिलिज हुँदैछ र एक भगवत गीतालाई निर्देशक झरना थापाले निर्देशन गरेकी हुन् र झरना थापाको यदि यो सिनेमा पनि चल्यो भने लगातार 4वटा सिनेमा चल्ने पहिलो महिला निर्देशक बन्ने छिन् झरना थापा। त्यसकारणले गर्दा पनि झरना थापाको लागि यो सिनेमा महत्त्वपूर्ण छ। तपाईँलाई जानकारी गराउँ, झरना थापा हिजो आज आफ्नो कपाल लुकाएर हिँड्थिन्, तर चलचित्र विकास बोर्डमा आयोजना गरिएको राष्ट्रिय चलचित्र पुरस्कार तथा अवार्ड प्रदान कार्यक्रममा भने झरना थापाले कपाल लुकाउन पाइनन् अनि उनले कपाल मुडुलो बनाएको रहस्य खुल्यो। तिरुपति बालाजीको मन्दिरमा पुगेर झरना थापाले आफ्नो सम्पूर्ण कपाल भगवानलाई दान गरेकी छन्। जब तपाईँ तिरुपति बालाजी मन्दिरमा पुग्नुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँले आफ्नो शरीरको कुनै न कुनै कुरा दान गर्नुपर्ने हुन्छ र झरना थापाले भने आफ्नो कपाल दान गरेकी छन्। झरना थापाले एक डेढ महिना अगाडि आफ्नो कपाल दान गरे पनि यो कुराको रहस्य बल्ल आज खुल्यो, जति बेला उनले कपाल नछोपिकन राष्ट्रिय पुरस्कारको जुन कार्यक्रम थियो त्यहाँ सम्मान थाप्न पुगिन् दर्शकवृन्द। र झरना थापाले आफ्नो मनको शान्तिको लागि र तिरुपति बालाजीको मन्दिरमा पुगेपछि शरीरको कुनै न कुनै अङ्ग दान गर्नुपर्ने भएकोले आफूले कपाल दान गरेको बताएकी छन्। यो कुरालाई चलचित्र एक भगवत गीतासँग पनि जोडेर हेर्न सकिन्छ, किनकि एक भगवत गीता रिलिज हुँदैछ भदौको 29 गतेबाट र झरना थापाको घरको फिल्म भएको कारणले गर्दा पनि यो सिनेमा उनको लागि अझ विशेष छ र त्यस कारणले गर्दा झरना थापाको यो एउटा भाकल पनि हुन सक्छ, हामीले त्यो खालको अनुमान पनि गरेका छौँ। तर झरनाजीलाई आज कपाल काटेको एक डेढ महिनापछि उनी सार्वजनिक कार्यक्रममा देखिँदा निकै सुहाएको थियो र झरना आफूले पनि एक प्रकारले मनको शान्ति, भगवानलाई आफ्नो शरीरको एउटा अङ्ग चढाउने क्रममा आफूले कपाल दान गरेको र आफूलाई निकै हलुङ्गो भएको पनि महसुस गरेकी छन् झरना थापाले। र झरना थापाको यो नयाँ लुक्स पक्कै पनि उनको चलचित्र एक भगवत गीताको लागि उनले जुन खालको एउटा मन्नत गरेकी छन्, एउटा भगवानसँग प्रार्थना गरेकी छन्, त्यो पुरा होस् हाम्रो शुभकामना। अब राष्ट्रिय चलचित्र पुरस्कारको बारेमा कुराकानी गरौँ। चलचित्र विकास बोर्डले हरेक वर्ष राष्ट्रपतिको हातबाट राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्दै आएको छ र यो वर्ष पनि भुवन केसी अध्यक्ष भएपछि उनले पहिलो पटक राष्ट्रिय चलचित्र पुरस्कारको आयोजना गरे। राष्ट्रिय चलचित्र पुरस्कारको आयोजना राष्ट्रपति भवन शीतल निवासमा आज आयोजना भएको थियो। तपाईँलाई हामीले यहाँको कुनै पनि फुटेज देखाउन पाउँदैनौँ, किनकि राष्ट्रपति कार्यालयभित्र क्यामेरा अलाउड नगरेको कारणले गर्दा हामीले यहाँको दृश्य खिच्न पाएनौँ दर्शकवृन्द। तर यसो भन्दै गर्दा त्यहाँभित्र के कस्ता कुराहरू भए, गतिविधि भए, त्यसको बारेमा तपाईँलाई हामी जानकारी दिन सक्छौँ। तपाईँ जानकारी गरौँ, राष्ट्रिय चलचित्र पुरस्कारमा जुरीले उत्कृष्ट चलचित्रको नाम आयोजकलाई बुझाएका थिए। जुरीका सदस्यहरूले नै यो कुराको जानकारी मलाई गराएका छन् कि राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट फिल्मको नाम जुरीहरूले आयोजकलाई बुझाएको थियो, तर आयोजकले उत्कृष्ट फिल्म नै प्रदान गरेन। किन 2079 सालमा रिलिज भएको सिनेमा मध्येबाट उत्कृष्ट फिल्म नै प्रदान गरिएन, यो आफैमा एउटा रहस्यमय विषय रहेको छ। जहाँ जुरीका संयोजक राजेन्द्र सलम उपस्थित भएनन्, त्यहाँ उत्कृष्ट फिल्म पनि प्रदान गरिएन दर्शकवृन्द। विशेष गरी तपाईँलाई जानकारी गराउँ, त्यहाँ उत्कृष्ट निर्देशकको रूपमा प्रकाशबाट दिनेश राउतले पुरस्कार प्राप्त गरे। त्यस्तै गरी उत्कृष्ट नायिकामा दिया मास्केले पुरस्कार प्राप्त गरिन् प्रकाशबाट। उत्कृष्ट नायकमा हरिवंश आचार्यले चलचित्र महापुरुषबाट पुरस्कार प्राप्त गरे। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, उत्कृष्ट छायाकारमा पुरुषोत्तम प्रधानले लप्पन छप्पन दुईबाट पुरस्कार प्राप्त गरे। उत्कृष्ट लेखनमा दिपेन्द्र के खनालले चलचित्र चिसो मान्छेबाट पुरस्कार प्राप्त गरे, उत्कृष्ट सम्पादनमा निमेश श्रेष्ठले पुरस्कार प्राप्त गरे, तर उत्कृष्ट फिल्म भने त्यहाँ दिइएको थिएन। किन दिएन उत्कृष्ट फिल्म? यो आफैमा एउटा रहस्यमय विषय बनेको छ। जब एउटा अवार्डमा उत्कृष्ट फिल्म नै दिँदैन भने त्यो अवार्डको पूर्णता कसरी हुन्छ? चलचित्र विकास बोर्डले किन उत्कृष्ट फिल्मको पुरस्कार दिएन? उक्त समारोहमा दुईवटा सिनेमालाई निर्णायकको निर्णय अनुसारको पुरस्कार प्राप्त गरिएको थियो, जसलाई हामी उत्कृष्ट फिल्मको क्याटेगोरीको अन्तर्गत हेर्न सक्दैनौँ। र जुरीको भनाइलाई मान्ने हो भने पनि उत्कृष्ट पुरस्कार जुन सिनेमाको लागि छ, उत्कृष्ट फिल्मको लागि त्यो दिएको थियो, तर किन आयोजकले अथवा भनौँ विकास बोर्डले उत्कृष्ट पुरस्कारको जुन फिल्म छ त्यो फिल्मलाई उत्कृष्ट पुरस्कार दिन आवश्यक ठानेन, जसले गर्दा अवार्ड पूर्ण रूपमा अपूर्ण देखिएको छ दर्शकवृन्द। र साथमा अरू कुरामा ठिकठाक छ, अवार्ड एकदमै मर्यादित तरिकाले कार्यक्रम गरिएको थियो। राष्ट्रपतिले दिनुपर्ने अवार्डहरू राष्ट्रपतिले दिनुभएको थियो, त्यस्तै गरी सञ्चार मन्त्रीले दिनुपर्ने अवार्ड सञ्चार मन्त्रीले दिनुभएको थियो, तर 35 जनालाई सम्मान गरिएको थियो दर्शकवृन्द। सिनेमा इन्डस्ट्रीमा योगदान पुर्याएको भन्दै 35 जनालाई सम्मान गर्दै गर्दा यति लामो लस्कर देखिएको थियो कि सम्मान प्राप्त गर्ने आफै जो व्यक्तिहरूले सम्मान प्राप्त गरे ती धेरै व्यक्तिहरूलाई पनि यो सम्मानको महत्त्व के हो भन्ने कुरा सायद त्यो धेरै मानिसहरूको लस्कर हेर्दा त्यो सम्मान पाएकोमा खासै गर्व महसुस भएको थिएन होला, किनकि विकास बोर्ड जस्तो एउटा राज्यको सिनेमा इन्डस्ट्री हेर्ने एकमात्र संस्थाले सम्मान गर्दा के आधारमा सम्मानित गरिएको हो र त्यो सम्मान गर्ने व्यक्तिहरूको जुन एउटा योगदान छ त्यो योगदान कति छ भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ। आफ्नो निकटताको आधारमा, आफूलाई भोलि काम लाग्छ भनेर आफ्नो साथीभाइ सम्झिएर मन लाग्दी सम्मान वितरण गर्ने हो भने सम्मानको पनि कुनै भ्यालु रहँदैन। त्यस कारणले गर्दा यो विशेष सम्मान जुन दिएको थियो त्यसलाई राष्ट्रपतिको हातबाट प्रदान गरिएको थिएन दर्शकवृन्द। र विकास बोर्डको अवार्ड सामान्य रह्यो। जुन तरिकाको एउटा आशा र भरोसा थियो, जुन तरिकाको एउटा माहौल सिर्जना हुन्छ भन्ने लागेको थियो, त्यस्तो माहौल चाहिँ सिर्जना भएन। तर सिनेमा इन्डस्ट्रीभित्र विशेष योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गरियो। लाइफ टाइम एचिभमेन्टको लागि लक्ष्मी गिरी र शिव श्रेष्ठलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरियो 3,75,000 नगद राशिसहित। यो गजब थियो दर्शकवृन्द भने सम्मान जुन विशेष सम्मान प्रदान गरियो त्यो भने निकै नै लामा लस्कर देखियो, जसले गर्दा सम्मान पाउनेहरूलाई पनि गर्व महसुस गर्ने ठाउँ रहेन। र चलचित्र विकास बोर्डले 2079मा रिलिज भएका सिनेमाहरूको विशेष एउटा पुरस्कार प्रदान गर्ने कार्यक्रम आज सकेको छ। भुवन केसीले आफ्नो कार्यकालको पहिलो पुरस्कार वितरण गरेका छन् र यो पुरस्कारप्रति धेरै विवाद सिर्जना नहोला, तर उत्कृष्ट फिल्मको अवार्ड नदिएकोमा भने पक्कै पनि त्यो किन दिएन भन्ने एउटा विवाद भने सिर्जना हुन सक्छ। र जुन सम्मान छ अर्को वर्षबाट यति धेरै व्यक्तिहरूलाई मनपरी तरिकाले सम्मान वितरण नगरियोस्, हाम्रो यति नै आग्रह छ दर्शकवृन्द। यति भन्दै आजको लागि हिट नेपालको यो हिट पोस्टमर्टमबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टम कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।